हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज पनि आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू। आज भने म यो खुल्ला ठाउँमा बसेर तपाईँहरू समक्ष नयाँ भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। यो भने आज पनि म माइती गाउँमै छु है साथीहरू। अनि म चाहिँ यहाँ धान सुकाउन लागेको छु होइन, धान सुकाउन लागेको छु। यो चाहिँ रह्यो हाम्रो दाईहरूको कुखुरा फारम, देख्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ यहाँ फ्लावरमा पानी पटाएको अरे, तोरीमा पानी ल्याउँदै हालिरहेछ। फ्लावरमा पानी हालेको अरे मेरो छोराले चाहिँ मुला कुल्चेर झन् न्याप्प पार्दैछ।
के रहेछ?
के रहेछ सानो? के छ?
फुलमा पानी छ।
फुलमा पानी छ? फुलमा पानी हालेको
ट्री।
पर्दैन, अझै धेरै हाल्नु हुँदैन।
यो के फुल गर्ने हामी सबै।
सबै फुल गर्ने पर्दैन।
यो के ट्री आउँछ, ट्री।
ट्री आउँछ। अब वाटर गऱ्यो भने ट्री आउँछ। लो लो, मेरो छोरा यति बाठो छ।
हेर त सकियो।
सकियो? अनि निकाल न त आफै।
म निकालेन, तपाईँ आफै निकाल्नु।
तपाईँ आफै निकाल्नु। देख्न सक्नुहुन्छ मेरो माइती घर चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ साथीहरू। अनि म चाहिँ अब यसलाई पानी चाहियो अरे, ट्री छ यहाँ खेतमा चाहिँ क्या।
ट्री छ, ट्री।
खेतमा आज रातभरिको पानी आएर यहाँ पटेछ क्या, कुलोबाट पानी आएर यहाँ पटेछ। अनि यहाँबाट पानी निकालिदिनु रे। आइया ल्याऊ।
ट्री स्काई गर्ने, ट्री स्काई।
ट्री स्काई गर्ने, स्काई जत्रो ट्री बनाउने, स्काई जत्रो ट्री बनाउने रे यसले। अब त्यो तोरीमा, दिदीहरूको तोरीमा हालिदिइराख क्या पानी। तोरीलाई ट्री बनाउने रे मेरो छोरा, के भन्नु, तोरीलाई ट्री बनाउने रे, रुख बनाउने रे तोरीलाई। यहाँ चाहिँ देख्न सक्नु यो धानहरू सुकाएको। यहाँ चाहिँ धान अझै ओसार्न बाँकी नै छ। मेरो भदै र आमा चाहिँ धान निकाल्न जानुभएको भने म चाहिँ यहाँ धान हेरेको साथीहरू। यहाँ चाहिँ हाम्रो दिदीहरूको, हाम्रो आमाहरूको चाहिँ उता छ। यो चाहिँ हाम्रो ठुल्दाहरूको हो है, कुखुराको चल्ला। यहाँ देख्न सकिन्छ भर्खर यत्रो यत्रो भएको छ। फार्म चाहिँ ठुलो छ, तर अहिले चाहिँ त्यति जाडोमा फस्टाउँदैन भनेर थोरै थोरै हाल्नु भएको छ। यहाँ यति छ, देख्न सक्नुहुन्छ। यता पुरै तोरीबारी छ। अनि हाम्रो खेत चाहिँ, हामी चाहिँ यो पुरा फाँटमा छौँ कि खेतै खेतभित्रतिर छौँ कि हामी चाहिँ। यो पुरै गाउँ जति हाम्रो यो मासतिर यो रुखहरू देख्नु भएको छ नि, यो रुखहरू, त्यो रुखहरू यो भनेको सबै घाँसको गाछी, के अरे बाँसको गाछीहरू हो क्या सबै। अनि सखुवाहरू। अनि त्योभन्दा उता उता चाहिँ पुरै लाइनै गाउँ छ। अनि खेतहरू चाहिँ सबै यता देख्न सक्नुहुन्छ साथीहरू। सबैको खेतहरू चाहिँ यता तल्लो फाँटमा छ। अनि योभन्दा यो छेउको यो डाँडाको फाँट भयो, योभन्दा मुनतिर चाहिँ खोलाको फाँट छ, त्यहाँ पनि खेतै खेत छ साथीहरू। होइन, अहिले चाहिँ प्रायः जस्तो हाम्रो यहाँ चाहिँ बाँदरको आतङ्कले गर्दाखेरि प्रायः सबैले बाँझो राखेको छ साथीहरू। अब यो पानी देखिरहनु भएको छ नि, यो पुरैमा गहुँ हुन्थ्यो पहिला पहिला होइन, गहुँ छ, गहुँ रोप्थ्यो अहिलेको सिजनमा। अनि बाँदरले गर्दाखेरि छोडिसक्यो अब गहुँ धान मकै गर्न सबै छोडिसक्यो। बाँदर कत्रो कत्रो बाँदर आउँछ घर घरमा पनि आएर घरकै चामल के अरे चामल धानहरू उठाएर लगिदिने पनि हुन्छ क्या। अनि त्यही भएर अनि बाबु मार्नुहुन्छ ठुलो मम्मीले, ठुलो मम्मी पाइ गर्नुहुन्छ, सबै कुल्चियो हेर त, साग कुल्चियो, पाइ गर्नुहुन्छ ठुलो मम्मीले। भयो अब भयो, पटाउनु पर्दैन, ट्री बनाउनु पर्दैन क्या अब। भनेको मान्दैन, पानी ल्याइदियो भने भने गर्छ। तोरी तोरी त्यही टेकिदिइसक्यो। अनि योहरू पुरै गाउँ खेत हुन्थ्यो साथीहरू। अब के गर्नु, बाँदरले गर्दाखेरि अब उनीहरूको घर माथि पर्छ, अनि त्यही भएर गाउँै छोडाएको। हाम्रो घर यहीँ छ र त, हाम्रो खेतहरू त उता बाँझै छ, बाँझै छ, के गर्नु, बाँदरले नसक्नु बनाउँछ साथीहरू। यसले पानी हालेको, पानी हालेको अरे उसले। के हो सानो त्यो?
यो पापा।
पापा हो?
गऱ्यो, पापा पानी यो गऱ्यो।
पापा पानी हो?
पापा पानी यो गऱ्यो।
ऊ साग त हेर त सबै कुल्चिसक्यो, मार्ने भयो, मार्ने भयो अब ठुलो मम्मीले तिमीलाई। साग सबै कुल्च्यो, साग सबै कुल्चिसक्यो।
म यसो यस्तो गरेको यस्तो पानी फुलबाट आउनु।
फुल बनाउनु।
के पापा गर्ने?
भयो भयो भयो, अब भयो, नगर्नु अब।
हामी घर जाने।
आमाले उहाँ हेर न धान सुकाउनु भएको छ। आमाले मामाले धान सुकाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ यो मेरो भुन्टु छोरा रुएर फकाउँदैछौँ। धान चाहिँ उयो हालिदिनु पर्ने र क्या, पानीमा धान हाल्नु पर्ने र उसलाई पानीमा धान हाल्नु पर्ने रे, अनि धान हाल्नु दिएन भनेर रुन थाल्यो। यहाँ पनि थाहा यहाँ मोको सुतेर बसेको छ, यो मुको डग सुतेर बसेको छ यहाँ धान रुङ्न आएको रे। यसरी धान सुकाउँदैछौँ। हाम्रो चाहिँ हाम्रो आमा र दाइले धान सुकाउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ मेरो छोरा फकाउँदैछु यहाँ बसेर, धान फ्याल्नु पाएन भनेर रुँदैछ।
छैन।
डग छैन? अनि यो को हो त डग नभए? ओ त्यो को के हो त डग नभए? What is this? रुन्छ छोरा मेरो यहाँ। धान फ्याल्नु पाएन भनेर रुन्छ, के गर्नु, पानीमा फ्याल्नु पाएन भनेर। साथीहरू म चाहिँ अब दिउँसो हुन थाल्यो, भोक भोक लाग्न थाल्यो, अनि म चाहिँ बनाउँदैछु थुक्पा। थुक्पा बनाउनलाई लागिरहेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ आलु उसिनिदिएको छ। अब यहाँ चाहिँ म थुक्पा बनाउँछु, यो उसिन्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू मेरो थुक्पा पनि रेडी भएको छ। यता यो पनि खान थालिसकेपछि मेरो भदैनी कस्तो छ? मिठो हा। मेरो दाइले झन् थपी थपी खाइसक्यो साथीहरू। अब पालो भने मेरो खाने थुक्पा। कहाँ हो दाइ कागती? मेरो आमा हेर बगार हातले रेडी। किन टुक्राउनु भएको, अड्किन्छ भनेर?
अँ, आउँदैन त नि, चम्चा लिएर नै परिरहेको।
ए त्यसमा ऊ हाले छैन, कागती हाले छैन, तातो भयो होला।
नहाल्ने नमिठो, म त मिठो लाग्यो नि त गएको त्यो।
कागती हालेको त्यो मिठो छ त अहिले चाहिँ। ल साथीहरू मेरो आमालाई पनि मिठो लागेको छ मैले बनाएको थुक्पा। अब म चाहिँ यहाँ बाको लागि कोदोको रोटी पनि भइसकेको छ साथीहरू। अब म पनि खान लागेँ। म त दाइ काँटा तैँले लिएको हो, अब हातै जस्तोले खाइदिएँ।
टोप्ला चाहिँ
हो ठिक छ,
अलिक फारा थालमा हालेर भए त छिटो सेलाउँथ्यो
थुक्पा खाने नै तातो तातो हो नि, जाडोमा खाने हो।
हो र। अनि जिब्रो ठुलो जाँदैन।
के पनि भएको छैन, के पनि भएको छैन।
झन् सुँगुरको मासुमा के अरे पाडाको मासुमा झन् दामी हुन्छ।
बाख्रा हाल्दै ल्याए।
अँ, त्यो खोर पन्साएर हालिदिनु पऱ्यो क्या ल्याएर। सक्छ म त गर्ने पानी कतै हाल्यो गाईलाई। त्यहाँ सिठी छ छैन, लगेर बाख्रालाई पनि ठिक्क पारिराख्दै त।
खाँदैन यस्तो जाडोमा, बिहान खाएको थुक्पा।
अझ यो टिमुर बास्ना आउने खालको रहेन नि आमा, पुरानो भइसक्यो क्या।
कसले चाहिँ टिम्बर
खै उताबाट दिदी घरकोबाट निकालेर ल्याएको यसलाई ल्याउनु लाएर।
कसको
धारामा पानी थापेको थिएँ मैले।
क्या बात है, नै पाक्ता है।
न्युज कहाँ मुन्टे नि।
खाइरहेछ बाहिर।
बोकेर गइसक्यो खानालाई। हाम्रो यताको मौसम चाहिँ आज यस्तो छ साथीहरू, यस्तो हुस्सु लागेको छ पुरै। देख्न सक्नुहुन्छ यो मेरो माइती घर हैन। अनि म चाहिँ यहाँ त्यहाँ कुखुराको उता पर कुखुराको उयो के भन्छ त्यो सानो फार्म छ होइन, त्यहाँ कुखुराहरू छ। अनि त्यहाँ के अरे त्यो प्लास्टिक माथि उठाइदिनु भएको थियो आमाले, मैले त्यो तल झारिदिनु गएको किनकि ऊ भएको रहेछ, के अरे चिसो हुँदाखेरि त्यो खुल्ला राख्नु हुँदैन नि त साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ हेर्नु न मेरो खेतमा यस्तो आजकलको दिनमा पनि यहाँ देख्न सक्नुहुन्छ यो घोघीहरू है, यो टुक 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 डल्ला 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 देख्नु भएको नि, यो स्नेल घोघी हो कि देख्न सक्नुहुनेछ भने साथीहरू। मेरो घरकै अगाडि यस्तो यस्तो देख्न सक्नुहुन्छ। यहाँ माछा, भुरा माछा यहाँ देख्न सक्नुहुन्छ, देख्नुभयो भुरा माछाहरू छ भने साथीहरू। यो हो यो के अरे पिँडालु, कर्कला, फ्याक्से, what ever के के भन्नुहुन्छ तपाईँहरू आफ्नो भाषामा, त्यो त त्यसको तरकारी छ भने साथीहरू। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले होइन मेरो आमाले बसालिदिनु भएको थियो रक्सी, मैले पानी मात्र हेरेको साथीहरू। अनि यहाँ अनि यो चाहिँ रक्सी चाहिँ उठाइसकेको छ भने मैले भाँडा पनि ल्याएर यहाँ राखिदिइसकेको छु साथीहरू। अनि के भयो,
के फोटो पठाइदिन्छ होइन?
के भन्नु भएको रे?
फोटो पठाइदिनु भयो भने।
फोटो पठायो त्यसरी भन्नु।
भाउजूलाई एउटा चाहिँ ल्याएँ मैले।
ओ ल्याउनुहुन्छ होला त दिदीले। के गर्नु लाग्नु, चामल केलाउनु लाग्नु भयो?
अनि बहिनीलाई पनि के भन्नु त नि? फोटो पठाइदिन्छु हजुरले भन्नु। फोटो पठाइदिनु भयो भन्नु।
पठाइदिइसक्यो क्या। यहाँ चाहिँ गुड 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 गुडवाला फुलहरू छ। ए दिदी, यसपालि फुलेन यो फुल?
अह, फुलेन भाइ, कस्तो
मेरो पनि घर लगेको फुलेन, मैले एउटा लिएर गएको थियो।
फुलेन सबै ऊ फुटिहाल्यो नि त त्यो झन् त्यस्तोले गमलै बिगार्ने भनेर।
यस्तो देख्न सक्छ साथीहरू, यस्तो फुलहरू चाहिँ मैले लगेर रोपेको थिएँ उहाँ घरमा, तर बुवाले जम्मै झारपात भनेर उखालेर फ्यालिदिनु भयो साथीहरू। अहिले फेरि जाँदाखेरि फेरि लिएर जाने नै छु। हजुर।
मलाई त्यो खुल्लो बाटा स्टिलको बाटा दिएन।
अनि यो व्हाइट कलरको चाहिँ छ है एउटा गाछी मेरोमा। अनि म यसको पनि यो भाउजूले भर्खर ल्याउनु भएको रहेछ, यसको पनि हाँगा लिएर जान्छु साथीहरू। घर यो कति राम्रो फुल छ। अनि यिनीहरूको जान्छु। हाम्रो दिदीलाई चामल केलाउनको लागि बाटो चाहियो रे। अनि यो चाहिँ हाम्रो भान्सा घर साथीहरू, भान्सा घर। मैले बाबुलाई चाहिँ तातोमा यहीँ सुत्छ होइन, बाहिर सुत्यो भने चिसो छ भनेर मैले चाहिँ बाबुलाई यहीँ सुताइदिएको छु साथीहरू, कुटुमुटु पारेर। हाम्रो फुपू चाहिँ यहाँ आगो ताप्दै हुनुहुन्छ। अनि मलाई बाटा लिन बोलायो भनेको थियो दिदीले, ए बाटा त जाँड छ यो बाटा चाहिएको थियो, यो चाहिँ जाँड छ। हाम्रो चाहिँ यहाँ रक्सीहरू भर्खर उतारेको साथीहरू। अनि दिदी, ओ दिदी, ठुलो बाटा त जाँड छोपेछ, जाँड
त्यसलाई एउटा बोराले छोप्नु किन
चिसो छ त नि। अनि त्यो छोपेपछि चिसो हुँदैन त?
बाटामा चाहिँ जाँड छ अरे,
होइन छैन, त्यसले यसरी घ्याप्लाक छोपेछ त, अनि त्यो चिसो हुँदैन त त्यो बाटा भने नि।
भुसले पसार्नुपर्छ।
लु लु म ल्याइदिन्छु
जाँड चाहिँ केले छोपिस्?
बोराले।
अनि डबल पारेर छोप्दैन।
ल मेरो बा चाहिँ यहाँ बिन्दास पाराले, के अरे बिन्दास पाराले गीत सुन्दै सुत्नु भएको छ। मैले चाहिँ यहीँ नै आगो फुकिदिएको छु। तातो भए भएको रुम आगो फुक्देर तातो भए। हजुर हजुर, नपठाउनु रे, चिसो छ अरे, आमाले हुने भयो।
काट्नु पायो भने।
यो के गरेर डबल गरी यतिकै भएपछि के हुन्छ र है, यतिको छोप्दा फुपू?
बत्ती बल्छ।
यहाँ मैले
डल्ले लभर आखै लभर।
आएछ आहै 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 आहै,
बोला त आमालाई अनलाइनमा गर भनेको के बोला?
डल्ले नाच्यो।
यहाँ रमाइलो
कम्मर भाँच्यो।
रमाइलो यहाँ।
भाइ भाइ, आऊ घोडा, आऊ घोडा।
त सिकाइदे, उठेर सिकाइ।
काले।
ऊ दादाले के गर्नु थाहा गर त।
दादाले त के गर्यो?
जम
जम्प गरेको अरे उसले त।
भाँडा धोएर एकछिन पछि गर्छु।
भइहाल्यो।
ए।